नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफूले बोल्ने बेला शीर्ष नेता र मन्त्रीहरू नै उपस्थित नभएपछि असन्तुष्टि जनाएका छन्। बिहिबार संसदमा जवाफ दिने क्रममा उनले आफ्नो भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको जर्मनी र स्विजरल्यान्ड भ्रमणबारे औपचारिक जानकारी गराएका छन्। दाहालले टिकापुर घटनामा दोषी देखिएकालाई कानुन अनुसार नै कारवाही गर्ने आश्वासन पनि बाँडेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटमाथि उठेका प्रश्नको प्रधानमन्त्रीले बिहिबार सदनमा जवाफ दिएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदको दुरुपयोग नगरिकन बजेट विनियोजन गरेको दावी गरेका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले पदको दुरुपयोग नगरिकन सन्तुलित रूपमा बजेट विनियोजन गरेको दावी गरेका हुन्। उनले बजेटमा आफूले सके जति र नागरिकले भनेको आवश्यकताका आधारमा विभिन्न ठाउँमा प्राथमिकीकरण गरेर बजेट ल्याएको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल नै आगामी आर्थिक वर्षको बजेटप्रति पूर्ण रूपमा सन्तुष्ट नभएको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले प्रधानमन्त्रीले मन्त्रालयगत रूपमा बजेट असन्तुलित गरेको र परिमार्जन गर्ने भनिसकेको भन्दै मन्त्रालयगत बजेट परिमार्जन गर्नुको विकल्प नरहेको बताएका छन्। उनले मन्त्रालयगत बजेटमा प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीले बजेटमा असन्तुष्टि जनाउनुले बजेटमा गम्भीर प्रकृतिको कमजोरी भएको प्रमाणित भएको पनि उनले बताएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्षबाट सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउने बताएकी छन्। बिहिबार विनियोजित मन्त्रालयगत बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै सञ्चारकर्मी शर्माले यस्तो बताएकी हुन्। उनले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न निर्देशिका जारी भइसकेको पनि जानकारी गराइन्। उनले यसलाई थप व्यवस्थित गर्न सरकारले विधेयक तर्जुमालाई अन्तिम चरणमा पुर्याएको दावी गरेकी छन्। नेकपा माओवादी केन्द्रले कारवाही गरेपछि पदमुक्त भएका गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बिहिबार देवकोटाले कारवाही असंवैधानिक भएकाले खारेजीको मागसहित सर्वोच्चमा रिट हालेका हुन्। रिटको पेशी आइतबारका लागि तोकिएको छ। पुनर्बहालीको माग गर्दै उनले रिट दायर गरेको देश सञ्चारलाई बताए। नेकपा एमाले गण्डकी प्रदेश सरकारले ल्याएको बजेटमा 96 करोडको हिसाब किताब नमिलेको भन्दै सरकारको जवाफ मागेको छ। प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले सरकारको धारणा मागेपछि प्रदेशसभाको बैठक स्थगित भएको छ। गण्डकी सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 97 करोड 85 लाख 75 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत मुलुकका कम्युनिस्ट र समाजवादी नेताहरूले आफ्नो कालो धनको सफेदीकरणका लागि शिक्षा र स्वास्थ्य क्षेत्रका माफियाहरूसँग मिलेर व्यापार गरिरहेको आरोप लगाएका छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गरेर डाक्टर केसीले प्रचण्ड लगायत नेपालका तथाकथित साम्यवादी र समाजवादी नेताहरूले देश र जनताबाट लुटेको कालो धनलाई सेतो धन बनाउनका लागि लागि परेको आरोप लगाएका हुन्। डाक्टर केसीले विज्ञप्तिमा प्रचण्ड बाहेक अन्य नेताहरूको भने नाम खुलाएका छैनन्। यस वर्ष नेपालमा 10 दिन अगाडि नै मनसुन भित्रिए पनि देशभर फैलन भने सकेको छैन। आगामी आइतबारसम्म भने देशभर मनसुन फैलने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। मुलुकको पूर्वी भागबाट सुरु भएको मनसुन लुम्बिनी प्रदेशसम्म पुगे पनि त्यसभन्दा पश्चिमसम्म जान नसकेको मौसमविदले जनाएका हुन्। नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले ब्याटिङमा सोचे जस्तो राम्रो गर्न नसक्दा पराजित हुनु परेको बताएका छन्। विश्वकपमा नेपालले अन्तिम दुई खेलमा टेस्ट टोली विरुद्ध लो स्कोरिङ खेलका बावजुद पराजित हुँदा टेस्ट टोलीलाई पराजित गर्दै सुपर 8 पुग्ने मौका गुमाएको थियो। कप्तान रोहितले पिचको कन्डिसन र आफ्नो ब्याटिङ लाइनअप सोचे अनुरूप चल्न नसक्दा पराजय बेहोर्नु परेको बताएका छन्। र दक्षिण अमेरिकी महादेशीय फुटबल प्रतियोगिता कोपा अमेरिकाको 48औं संस्करण शुक्रबार बिहानबाट संयुक्त राज्य अमेरिकामा सुरु हुँदैछ। यसपटक दक्षिण अमेरिकीसँगै उत्तर अमेरिकी राष्ट्रहरू समेटेर प्रतियोगिता आयोजना गर्न लागि छ। उद्घाटन खेलमा साबिक च्याम्पियन अर्जेन्टिनाले क्यानाडासँग नेपाली समयअनुसार बिहान 5:45मा प्रतिस्पर्धा गर्नेछ। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।